हेलो नमस्ते सबैजनालाई मेरो च्यानलमा र यस नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई यसै भिडियोबाट युट्युब थम्बनेल अपलोड नहुने यानि कि सेट नहुने समस्या समाधान कसरी गर्ने र के समस्याले गर्दा युट्युब थम्बनेल अपलोड भइरहेको छैन यस विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु। तपाईहरुले अहिलेसम्म आफ्नो युट्युबहरुमा थम्बनेलहरु एड गर्नुभएको छैन भने तपाईहरुले यो भिडियो हेरिसकेपछि 100% तपाईहरुले सजिलैसँग आफ्नो युट्युब भिडियोहरुमा अपलोड भएका भिडियोहरुमा सजिलैसँग थम्बनेलहरु एड गर्न सक्नुहुनेछ। मैले आज यो भिडियो जुन कमेन्टको आधारमा भिडियो बनाइरहेको छु, मैले जुन पहिले भिडियो बनाइरहेको थिएँ त्यो भिडियोमा थुप्रै साथीहरूले कमेन्ट गर्नुभएको छ, प्रश्नहरू गर्नुभएको छ। मैले भिडियो अपलोड गरिसकेपछि थम्बनेल अपलोड गर्न आएन, यानि कि मैले थम्बनेल अपलोड गर्दा त्यहाँनिर भएन भनेर मलाई धेरै कमेन्ट गर्नुभएको थियो। एकजना साथीले पनि कमेन्ट गर्नुभएको छ, सुस्मिता श्रेष्ठले, मेरो त भएन यसरी थम्बनेल राख्न, प्लिज अर्को तरिका पनि सेयर गरिदिनु न भनेर भन्नुभएको छ। यदि तपाईहरुको यस्तै खालको प्रब्लम आइरहेको छ भने त्यो के प्रब्लम हो, त्यो प्रब्लम कसरी समस्या समाधान गर्ने त्यो तपाईहरुलाई ए टु जेड जानकारी दिनेछु। तपाईहरुले यो भिडियो हेरिसकेपछि मैले भनिसकेँ 100% तपाईहरुले आफ्नो भिडियोहरुमा थम्बनेल एड र सेट गर्न सक्नुहुनेछ। युट्युब थम्बनेल भनेको यस्तो चिज हो, यस्तो इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। युट्युब थम्बनेलले गर्दा भन्दा नै हामीले धेरै सफलताहरू प्राप्त गर्न सक्छौँ। भ्युज भयो, सब्सक्राइब भयो, त्यसपछि लिएर छोटो समयमा नै हाम्रो युट्युब च्यानल मोनिटाइजेसन हुने, छोटो समयमा नै हामी सफलता प्राप्त गर्न सक्छौँ। हाम्रो युट्युब च्यानल ग्रो हुने यस्तो इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। तपाईहरुले आफ्नो युट्युब च्यानलमा एकचोटि भिडियो अपलोड गरेर हेर्नुहोस्, त्यसपछि तपाईहरुले आफै थाहा पाउन सक्नुहुनेछ युट्युब थम्बनेलको कमाल के हो भनेर। तपाईहरुले पनि आफ्नो युट्युब भिडियोहरुमा थम्बनेलहरु एड गर्नु भएको छैन यानि कि भइरहेको छैन भने के तपाईहरुले पनि यस विषयमा र युट्युब थम्बनेल सेट नहुने यानि कि एड नहुने त्यसको समस्या र समाधान गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने भिडियोको तलपट्टि सब्सक्राइब लेखेको होला, एक सब्सक्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर। तपाईहरु नयाँ युट्युबर साथीहरू हुनुहुन्छ भने तपाईहरुले अहिलेसम्म Y2 studio install गर्नुभएको छैन यानि कि तपाईहरुले यसमा लगइन गर्नुभएको छैन भने तपाईहरुले लगइन गर्नु नै पर्ने हुन्छ, किनकि यसमा हामीले धेरै कामहरू गर्नुपर्ने हुन्छ। ट्याग, डिस्क्रिप्सन, टाइटलहरू हामीले यसैबाट राख्नुपर्ने हुन्छ। त्यही भएर तपाईहरुले यस Y2 स्टुडियोलाई तपाईले इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि लगइन गर्नुहोला। लगइन गरिसकेपछि यसलाई एकचोटि टच गर्नुपर्ने हुन्छ, तपाईले टच गर्नुहोला। टच गरिसकेपछि जुन तपाईले भिडियो अपलोड गरिरहनु भएको छ त्यो भिडियोहरूमा तपाईहरुले अहिलेसम्म थम्बनेलहरू सेट गर्नुभएको छैन भने त्यसको समस्या समाधान कसरी गर्ने म तपाईहरुलाई सम्पूर्ण कुरा जानकारी दिनेछु। तर तपाईहरुले भिडियोलाई भने स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियो सुरु गर्नुभन्दा पहिले एक लाइक चाहिँ गर्न नभुल्नुहोला। यति गरिसकेपछि तपाईहरुले भिडियो त अपलोड गर्नुहुन्छ, यसरी अपलोड गर्नुहुन्छ। अपलोड गरिसकेपछि कन्टेन्टमा टच गर्नुहोला। कन्टेन्टमा टच गरिसकेपछि जुन पब्लिस भएको छैन त्यो भिडियो चाहिँ कन्टेन्टमा हुने गर्दछ। त्यसपछि लिएर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ राइट साइडमा थ्री डट लाइनमा एकचोटि टच गर्नुहोला। थ्री डटमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ एडिट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ, तपाईले टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर यस्तो खालको पेज खुलेर आउनेछ। अब तपाईहरुले आफ्नो भिडियोमा थम्बनेल एड गर्नको लागि यहाँनिर जानुहुन्छ, यो पेन्सिल जग्गामा, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ मेरो मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुलेर आउनेछ। कस्टम थम्बनेल भनेर लेखेको छ लेफ्ट साइडमा, जस्ट सिम्पली यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यस्तो खालको पेज खुलेर आउनेछ। यदि तपाईहरुले अहिलेसम्म आफ्नो युट्युब भिडियोहरूमा थम्बनेल एड गर्दा यस्तै खालको समस्या, यस्तै खालको प्रब्लम आइरहेको छ होला, त्यही भएर तपाईहरुले आफ्नो युट्युब च्यानल भिडियोहरूमा थम्बनेलहरू एड गर्न सक्नुभएको छैन, यानि कि जति ट्राई गर्दा पनि तपाईले थम्बनेलहरू एड गर्न सक्नुभएको छैन। यो के समस्या हो, कस्तो समस्या हो भने जुन तपाईले युट्युब च्यानल खोल्नु भएको छ त्यो दिनदेखि तपाईले आफ्नो युट्युब च्यानल भेरिफाई गर्नुभएको छैन, त्यही भएर तपाईले आफ्नो युट्युब च्यानलमा थम्बनेलहरू एड गर्न सक्नुभएको छैन। तपाईले युट्युब थम्बनेल एड गर्नुभन्दा पहिले तपाईले आफ्नो युट्युब च्यानल भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो भेरिफाई कसरी गर्ने त्यो पनि म तपाईलाई जानकारी दिनेछु। तपाईहरुले आफ्नो युट्युब च्यानलमा जहिले पनि थम्बनेल एड गर्नुभन्दा पहिले तपाईहरुले आफ्नो युट्युब च्यानल अकाउन्टलाई भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गरिसकेपछि तपाईहरुले सजिलैसँग आफ्नो युट्युब च्यानलहरूमा भिडियोहरूमा सजिलैसँग थम्बनेलहरू एड र सेट गर्न सक्नुहुनेछ। यति जानकारी पाइसकेपछि तपाईहरुले पक्कै पनि थाहा पाउनुभयो होला मेरो समस्या के रहेछ, मेरो गल्ती के रहेछ भनेर। कस्टम थम्बनेलमा मैले टच गर्ने बित्तिकै यहाँनिर देखाइसकेको छ भेरिफाई your account. त्यसपछि लिएर before you add custom thumbnail to your video we need to verify your identity with phone number भनेर लेखेको छ। हामीले भिडियोहरूमा थम्बनेल एड गर्नुभन्दा पहिले हामीले मोबाइल नम्बरबाट त्यो युट्युब च्यानल अकाउन्ट भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गरिसकेपछि हामीले सजिलैसँग एड गर्न सक्छौँ, मैले पहिले नै भनिसकेको छु। अब त्यो युट्युब च्यानल कसरी भेरिफाई गर्ने त्यो पनि म तपाईलाई जानकारी दिन गइरहेको छु। अब तपाईहरुले आफ्नो युट्युब च्यानल भेरिफाई गर्नको लागि जस्ट सिम्पली तलपट्टि देख्न सक्नुहुन्छ यो भेरिफाईमा एकचोटि टच गर्नुपर्ने हुन्छ। तपाईहरुले टच गर्नुहोला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउनेछ मेरो मोबाइलको होम स्क्रिनमा, तपाईहरुले पनि देख्न सक्नुहुनेछ। अब तपाईहरुले यहाँनिर फोन नम्बर भनेर लेखेको छ, यसमा तपाईहरुले अब फोन नम्बर टाइप गर्नुपर्ने हुन्छ। जुन तपाईले फोन नम्बर युज गर्नुभएको छ त्यो फोन नम्बरबाट तपाईले भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो मोबाइल नम्बर टाइप गर्नुहोला। म टाइप गर्न गइरहेको छु। मोबाइल नम्बर टाइप गरिसकेपछि अब हामीले केबाट मेसेज प्राप्त गर्ने, ओपिटी कोड केबाट प्राप्त गर्ने, यहाँनिर देख्न सक्नुहुन्छ टेक्स्ट यानि कि कल, यहाँनिर दुईवटा अप्सन देख्न सक्नुहुनेछ, टेक्स्ट यानि कि कल। हामीले सजिलैसँग प्राप्त गर्नको लागि टेक्स्टमै हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि सबभन्दा तलपट्टि देख्न सक्नुहुन्छ गेट कोड भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नु। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ enter your 6 digit verification code भनेर लेखेको छ। अब हामीले जुन मोबाइल नम्बर टाइप गरेका थियौँ त्यो मोबाइल नम्बरबाट 6 डिजिट कोड यहाँनिर आउनेछ। त्यो मोबाइल नम्बरबाट त्यो मेसेजमा गएर ल्याउनुहोला। म यहाँनिर टाइप गर्न गएको छु, तपाईँहरूले पनि त्यो टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ मैले जुन कोड राख्ने बित्तिकै यहाँनिर मेरो युट्युब च्यानल भेरिफाई भइसकेको छ। अब युट्युब थम्बनेल एड हुन्छ कि हुँदैन, सेट हुन्छ कि हुँदैन, त्यसको लागि म चेक गर्न गइरहेको छु। सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा जानुहोला। होम स्क्रिनमा आइसकेपछि वाइटो स्टुडियोलाई एकचोटि टच गर्नुहोला। वाइटो स्टुडियोमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ मेरो मोबाइलको होम स्क्रिनमा जुन भिडियो अपलोड भइरहेको छैन, यानि कि अपलोड भएको छैन, पब्लिस भएको छैन, त्यो भिडियो चाहिँ कन्टेन्टमा हुने गर्दछ। कन्टेन्टमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि राइट साइडमा देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा 3 डट लाइनमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि एडिट भनेर लेखेको छ, यसमा टच गर्नुहोला। एडिटमा टच गरिसकेपछि अब थम्बनेल एड हुन्छ कि हुँदैन, जस्ट सिम्पली लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यो पेन्सिल जग्गामा एकचोटि टच गर्नुपर्ने हुन्छ, तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ कस्टम थम्बनेल भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। कस्टम थम्बनेलमा टच गरिसकेपछि के थम्बनेल एड गर्न चाहनुहुन्छ त्यसलाई सेलेक्ट गर्नुहोला। म सेलेक्ट गर्न गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले यो थम्बनेल राख्न चाहे। राखिसकेपछि अब हामीले यसलाई सेभ गर्नको लागि माथिपट्टि देख्न सक्नुहुन्छ DON डनमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि फेरि पनि यस्तो खालको पेज खुलेर आउनेछ, सेभ गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ राइट साइडमा यो माथिपट्टि यो सेभमा एकचोटि टच गर्नुपर्ने हुन्छ, टच गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा मैले भेरिफाई गर्ने बित्तिकै यहाँनिर युट्युब थम्बनेल एड गर्ने अप्सन आइसकेको छ, यानि कि मैले सजिलैसँग थम्बनेल एड गर्न सफल भएको छु। यति जानकारी पाइसकेपछि कस्तो सेटिङ गरेनौँ भने हामीले थम्बनेल एड गर्न सक्दैनौँ, यानि कि सेट गर्न सक्दैनौँ भनेर तपाईँले ए टु जेड जानकारी पाइसक्नुभयो होला भन्ने मलाई आशा छ। जुन मैले सुरुदेखि अन्तिमसम्म जस्तो खालको मैले प्रोसेसहरू चाल्दै आएको थिएँ त्यस्तै खालको प्रोसेस चाल्दै आउनुहोला। त्यस्तै खालको प्रोसेस चाल्दै आइसकेपछि गर्दै आइसकेपछि तपाईँले सजिलैसँग आफ्नो युट्युब भिडियोहरूमा थम्बनेलहरू एड गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन लागेमा, केही प्रश्नहरू भएमा मलाई मेसेज गर्न सक्नुहुनेछ। त्यसैको आधारमा मैले भिडियोहरू बनाउने गर्दछु। त्यही भएर तपाईँहरूले कुनै पनि प्रश्नहरू सोध्न सक्नुहुनेछ। मेरो उद्देश्य भनेकै म भित्र भएको केही कुरा सेयर गर्नु र तपाईँहरूसँग केही कुरा सिक्नु हो। त्यही भएर तपाईँहरूले मेसेज गर्न चाहिँ नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियो लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.